नेपालका ठुला ठुला मान्छेहरूले, ठुला ठुला सेलिब्रेटीहरूले चिप्सहरू, त्यो पनि त्यस्तो धेरै अनहेल्दी चिप्सहरू खाएको देखाएर नै त्यत्रो पोस्टरहरू देखेपछि त बच्चालाई पक्कै पनि खान मन लाग्छ होइन।
लागिहाल्छ।
बच्चाले खाँदाखेरि चाहिँ अब प्यारेन्ट्ससँग अप्सन छैन। नमस्कार,
हजुरको शुभ नाम के होला?
मेरो चाहिँ रजिना भट्टराई।
के बेचिरहनु भएको छ यो? अलिक फरक देखेँ मैले चाहिँ।
यो चाहिँ हामीले कोदोलाई अलिकति प्रमोसन गरौँ भनेर आफ्नो अब हाम्रो जुन कोदो फापर मकैको भनेको त हाम्रो आफ्नो बारीमा उत्पादन हुने कुराहरू हो नि त, त्यसलाई अलिकति प्रमोसन गरौँ भनेर हामीले चाहिँ कोदोको कुकिज, कोदोको चिप्स अनि कोदोको आइसक्रिम अनि कोदोको चाउमिन अहिले चाहिँ फुडमान्डु र पठाओबाट हामीले राम्रो सेल गरिरहेछौँ र एक अब कमिङ विकबाट हामीले आफ्नै बानेश्वरको आउटलेटबाट पनि बेच्दैछौँ। कोदोको चाउमिन, यस्तो कोदोको धेरै आइटम, फापरको धेरै आइटम चाहिँ हामीले बेचिरहेका छौँ।
कोदोको चिप्स भनेर चाहिँ कस्तो हुन्छ ठ्याक्कै?
चिप्स भनेको चाहिँ दुई थरीको छ हामीसँग। एउटा चाहिँ बेक्ड गरेर ओइल फ्री, बिरामीले पनि खान मिल्यो। अब कतिजना अहिले डाइटमा हुनुहुन्छ, उहाँलाई चिप्सको क्रेभिङ भइरहेको हुन्छ होइन, कसरी एकदम खान पाए हुन्थ्यो। त्यस्तो बेला चाहिँ यदि चिप्सको क्रेभिङ छ र चिप्स खान मिल्दैन, बाहिरको ट्रान्स फ्याटहरू हुन्छ नि, धेरै प्रिजर्भेटिभहरू युज गरेको चिप्सहरू खान मिल्दैन भने चाहिँ त्यसमा चाहिँ त्यसैको लागि भनेर हामीले चाहिँ कोदोको चिप्स बनाएको छौँ बेक्ड। त्यसमा चाहिँ सल्ट अन्त जिरा, थोरै जिरा, पानी र 100% चाहिँ कोदो मिक्स गरेर मात्रै बनाएको छौँ।
कोदोको विभिन्न परिकार त थाहा थियो होइन, ठ्याक्कै चिप्स भनेर चाहिँ एकचोटि हामीलाई सर देखाइदिनु न हजुरले।
हजुर, चिप्स भनेको चाहिँ हजुरको यही हो, कोदोको चिप्स चाहिँ यस्तो, यो चाहिँ एकदमै क्रन्च हुन्छ, बेक्ड गरेर बनाएको। यसमा चाहिँ केही छैन, 100% मिलेट भयो, कोदो भयो, अनि हजुरको नुन र जिरा, पानी, त्योभन्दा अरू केही पनि युज गरेको छैन यसमा।
त्यति मात्रै। यो हरेकले खान मिल्यो जस्तो सुकैले?
मजाले यो त जस्तो बिरामी जस्तोले पनि खान मिल्यो।
यो त हामीले चिप्स त प्याकेटमा देखिरहेको हुन्छौँ बजारमा भनौँ न, विभिन्न नामका चिप्सहरू हुन्छन् नि, त्योभन्दा केही फरक छ त यसमा?
हजुर हजुर, धेरै नै फरक छन्। त्यसमा त्यस्तो ट्रान्सफ्याटहरू हुन्छ, त्यसमा कति पाम ओइलहरू युज गरेको हुन्छ, डिप फ्राइड गरेको हुन्छ भने यसमा हजुरको ओइल जेरो छ होइन। यसमा जे कोदोबाट त हजुरले पाउनुहुन्छ त्यो 100% हजुरको मुखमा पर्यो। यो चिप्स खाँदा चाहिँ, त्यो खाँदा चाहिँ हजुरले चिप्स होइन, त्यो चाहिँ आलुको चिप्स खानुभयो भने त्यसमा आलु खाइँदैन कि हामीले, आलुभन्दा धेरै गुणा बढी प्रिजर्भेटिभ ओइलहरू, एकदमै धेरै हाम्रो शरीरलाई हार्म गर्ने खालको त्यस्तो केमिकलहरू खाइन्छ नि त। त्यही भएर यो चाहिँ 100% चिप्स चाहिँ यो हो।
भनेपछि बच्चादेखि वृद्धसम्म सबैले खान मिल्यो।
मजाले एकदमै
अहिले त हजुरलाई अब अभिभावकहरूले नि यस्तो खालको रैथाने चिजमा भन्दा नि बजारको चिजमा चाहिँ फोकस गरिरहेछन् नि बढी।
त्यो सजिलोको लागि हो नि त, उहाँहरूसँग अप्सनै छैन।
त्यो मार्केटमा हजुरहरू यो भिड्न सक्नुहुन्छ त?
नेपालमा पहिला थिएन, मजाले त्यसैको लागि नै हामी अगाडि बढ्दै हो अहिले। मेन अब अप्सन चाहियो नि त, बच्चाले चिप्स खान मन लाग्छ, प्याकेट झुन्डाइराखेको छ, कलरफुल पुरा हेर्दैखेरि नै हुन्छ नि, यस्तो राम्रो राम्रो फोटोहरू बनाएर एकदम नेपालका ठुला ठुला मान्छेहरूले, ठुला ठुला सेलिब्रेटीहरूले चिप्सहरू, त्यो पनि त्यस्तो धेरै अनहेल्दी चिप्सहरू खाएको देखाएर नै त्यत्रो पोस्टरहरू देखेपछि त बच्चालाई पक्कै पनि खान मन लाग्छ होइन।
लागिहाल्छ।
बच्चाले खाँदाखेरि चाहिँ अब प्यारेन्ट्ससँग अप्सन छैन, त्यही भएर त्यसको अप्सनमा चाहिँ अब हामीले मिलेट चिप्स लिएर आएको छौँ।
अब यस्तो चाहिँ हजुरलाई फेरि यो बजारको भन्दा अब ह्वात्तै महँगो पर्ने हो किन?
ह्वात्तै महँगो चाहिँ बिस्तारै पर्छ। यदि नेपालीहरूले माया गरिदिनु भयो, हाम्रो प्रोडक्सन धेरै हुन थाल्यो, हरेक नेपालीले चाहिँ बुझेर यो प्रोडक्टहरू किनिदिनु भयो भने त एक्कासी जब एउटा प्रोडक्सन धेरै हुने बित्तिकै त होइन एउटा कस्ट त लो भइहाल्छ नि।
हजुरले यो प्याकेटमा हामीले देखिरहेछौँ नि, यो चाहिँ हो चिप्स।
हजुर हजुर, यो हो। तर हामीले चाहिँ प्याकेजिङ गरेर बेचेको छैनौँ। प्याकेजिङ अहिले हामीले आजको लागि यहाँ स्टलको लागि मात्रै बनाएको। प्याकेजिङ गर्नको लागि प्रिजर्भेटिभ युज गर्नुपर्छ। हामीले चाहिँ अनलाइन मार्फतबाट फ्रेस कस्टमरले अर्डर गर्नुहुन्छ, त्यसपछि हाम्रो फ्याक्ट्रीमा बन्छ र उहाँहरूलाई हामी डेलिभरी गर्छौँ।
हजुरलाई कहाँ पाइन्छ त यो चिप्स?
हामीले fresh
कसैलाई खान मन लाग्यो भने कहाँ खोज्ने त अनि?
it fit private limited, it फिटमा पाइन्छ। हजुरले अनलाइनमा हाम्रो वेबसाइटमा गएर हजुरले सर्च गर्न सक्नुहुन्छ। It fit भनेर फेसबुक, इन्स्टा जहाँ पनि सर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ।
अरू चाहिँ के छ त हजुरसँग? अब हामीले चिप्स त हेरिहाल्यौँ होइन।
हामीसँग बनाना चिप्स पनि छ, त्यो चाहिँ हामीले सनफ्लावर ओइलमा फ्राइड नै हो यो, तर सनफ्लावर ओइलमा रिहिट गर्दैनौँ हामीले ओइललाई, रिहिट नगरिकन एकचोटि मात्रै फ्राइड गर्छौँ, जसले चाहिँ तेलमा भएको त्यो केमिकलहरू, तेलमा भएको नराम्रो चाहिँ रिहिट गर्दा मात्रै आउने हो नि त। त्यो भएको कारणले गर्दा यो चाहिँ हामीले बनाना चिप्स बेचिरहेको छौँ। अर्को चाहिँ कुकिज छ हामीसँग, कोदोको कुकिज। यसमा चाहिँ हामीले सक्खर अनि स्टेबिया पाउडर, अब सुगर भएको मान्छेलाई पनि खान मन लाग्छ नि त गुलियो है, स्टेबिया प्लान्ट खाँदाखेरि चाहिँ सुगर भएकोले पनि मजाले मिल्ने कारणले गर्दा हामीले सक्खर राखेर, स्टेबिया पाउडर राखेर त्यसरी चाहिँ हामीले कोदोको कुकिजहरू बनाइरहेछौँ।
हजुरलाई बजारमा त अब यस्तो कोदोतिर त मान्छेको ध्यान नै छैन नि हजुरलाई।
मैदा मिठो हुन्छ भनेर
मैदा भनौँ न, विभिन्न विदेशबाट के के आउँछ हजुरलाई त्यसमा चाहिँ फोकस गरिरहेछन्।
हो। हजुर
हजुरहरूले चाहिँ ठ्याक्कै यो कोदोको अब भनौँ न ढिँडो खान्थ्यौँ हामीले, रोटी खान्थ्यौँ होइन, ठ्याक्कै यो चाहिँ हजुरलाई कुकिज बनाएर ल्याउनु भएछ।
हजुर, हजुर,
के छ बजारमा कस्तो पाइरहनु भएको छ हजुर?
राम्रो छ। अहिले मान्छेहरूलाई अब मुखको लागि, जिब्रोको लागि मात्रै होइन, शरीरको लागि पनि खाउँ भन्ने एउटा माइन्डसेट भइसकेको छ। धेरैजना मान्छे हेल्थ र हाइजिनमा अहिले धेरै नै ढल्किसक्नु भएको छ। अब एक पाउको जिब्रोलाई हेर्ने कि 60 किलोको शरीरलाई हेर्ने भन्ने कुरा पनि त हुन्छ नि त सबभन्दा ठुलो होइन। एकछिन जिब्रोमा नमिठो होस् तर हाम्रो शरीरलाई त्यसले भोलि असर नपारोस्, त्यो कारणले गर्दा धेरैजनाले अहिले फर्किसक्नु भएको छ र हाम्रो डिमान्ड पनि एकदमै राम्रो छ सबै।
पहिला चाहिँ हजुरलाई यो कोदोलाई चाहिँ गरिबको खाना भनौँ न एकदम हेला गरिन्थ्यो नि, अहिले चाहिँ बजार कस्तो छ?
हो हो हो।
यो चाहिँ हाई क्लासका मान्छेहरूको चाहिँ माग बढी छ कि हजुरलाई के छ?
अब यसमा हाई फाइबर, प्रोटिन हेर्नु है, कति कुराहरू। प्रोटिनको लागि त प्रोटिन सेकहरू खान्थे नि त पहिला, अहिले पनि जिम गर्ने मान्छेले प्रोटिन सेकहरू खाएको देखिन्छ, तर प्रोटिन सेक खानै पर्दैन। यदि हजुरले यो कोदो रेगुलर रूपमा कोदोलाई एउटा डाइटमा बनाएर होइन, रेगुलर भन्दा पनि कसरी ब्यालेन्स गरेर खान सकिन्छ त्यसरी खाने हो भने त्यस्तो प्रोटिन, फाइबर हरेक कुरा यसमा पाइन्छ भने चाहिँ अब बजारले त माग्ने नै भयो, तर बजारलाई बुझाउन जरुरी छ। बिस्तारै थाहा भएपछि पक्कै पनि हेल्दी कुरा सबैले युज गर्नुहुन्छ।
कति भयो हजुरहरूले निकाल्न थाल्नु भएको चाहिँ?
यो चाहिँ हामीले अनलाइन बेसबाट, अनलाइनको मार्फतबाट गरेको 3-4 वर्ष भयो, 4 वर्ष भयो हामीले। तर यसरी गएर गरेको चाहिँ धेरै भएको छैन, लगभग 1-1.5 वर्ष भयो बल्ल हामीले मार्केटमा फेस हुन। नभए हामी चाहिँ फेस टु फेस अनलाइनबाट हामीले इटफिटबाट हामीले बुस्ट गर्छौँ, त्यहाँबाट कस्टमरहरूले अर्डर गर्नुहुन्छ, मनपर्छ फेरि अर्डर गर्नुहुन्छ। त्यसरी धेरै हाम्रो रेगुलर कस्टमर हुनुहुन्छ जसले चाहिँ आफ्नो बच्चाको भ्याकेसन आउनुभन्दा अगाडि नै ओहो मेरो बच्चाको भ्याकेसन आउनु लाग्यो, अब घर बस्छ बच्चा के खुवाउने त भन्दाखेरि चिप्सहरू, कुकिजहरू पहिले अर्डर गरेर राख्नुहुन्छ। त्यस्ता कस्टमरहरू चाहिँ धेरै हुनुहुन्छ हामीसँग।
हजुरलाई यो यस्तो खालको चिजमा चाहिँ यो कोदोमा रैथाने चिजमा चाहिँ ठ्याक्कै लागौँ भनेर कसरी दिमाग आयो हजुरहरूलाई यो?
अब देश प्रेम होला, अब नेपालमै बस्नुपर्छ, नेपालमै के गर्नुपर्छ, त्यो धेरै फाइदा छ नि।
ए हो, त्यही त, नत्र हजुरलाई प्याकेजिङ बाहिरको सामान प्याक बेच्न सजिलो मानिरहेको छ नि अहिले त।
इन्डियाबाट सामान ल्यायो, चाइनाबाट सामान ल्याएर बेच्दा यसमा भन्दा धेरै फाइदा छ होइन, यसमा भन्दा धेरै सजिलो छ। किनभने यो मेकिङ कस्ट एउटा धेरै कुरामा हामीले अब भनौँ न अहिले इम्प्लोइहरू पाउन गाह्रो छ नेपालमा है। अब हामीले यस्तो काम गर्दाखेरि कति गाह्रो छ नि त, स्टाफहरू सबै विदेश जाने, यहाँ काम गर्ने मान्छे त कम छन्, अलिकति सिक्ने एक वर्ष जाने, त्यस्तो मान्छेहरूलाई पनि राखेर काम गर्न सक्नु टफ छ। तर पनि आफ्नो देशमा आफ्नो प्रोडक्टलाई अलिकति भए पनि प्रमोट गर्नुपर्छ, हेल्दी कुरातिर जानुपर्छ, किन हामीलाई पनि भोलि रोग लाग्छ, हाम्रो छोराछोरीलाई पनि रोग लाग्छ, हाम्रो आमा बुवालाई लाग्छ, त्योबाट बचाउनको लागि हामी चाहिँ अलिकति हेल्दी प्रोडक्टतिर जानुपर्छ भन्ने।
त्यो चाहिँ हजुरहरूको के विदेशतिर पनि त्यस्तो पठाउने योजनाहरू केही छ त्यस्तो?
बिस्तारै पहिला नेपालीलाई मन पर्नु पर्यो, नेपालीले खानु पर्यो, यसको मार्केट बढ्नु पर्यो, अनि हामी एक्सपेरिमेन्ट गर्दै गर्दै कसरी हुन्छ राम्रोसँग अगाडि बढ्दै जाँदा त भोलिको दिनमा नेपालको एउटा आफ्नो घरबाट बढी भएपछि त लाने त छिमेकीकै हो नि होइन।
हजुर ठ्याक्कै अब भनौँ न यस चाहिँ मूल्य चाहिँ के कसरी पर्छ, हामी मूल्यमा पनि जाउँ न।
यो आज हामीले 150 को प्याक बनाएको छौँ यसलाई, 150, यो चाहिँ 150 को यो कोदोको चिप्स, यो 150 कै यो कुकिज हो, यो बनाना चिप्स पनि छ हामीसँग 150 कै हो। यो पनि सबै हामीले अहिले आज चाहिँ 150 150 150 को प्याकेजिङ राखेको छौँ। यो चाहिँ एउटा खाँदा पनि एक घन्टालाई चाहिँ मजाले भोक जस भोकमा
अब कसैले माग गर्न चाहनुभयो भने अलिक धेरै क्वान्टिटीमा मगाउनु पर्छ कि ठिक्क जति आफूलाई?
होइन, त्यस्तो छैन हाम्रो, हजुरले मगाउन सक्नुहुन्छ जतिमा पनि। अब सबै कुरा एउटा एउटा मगाउँदाखेरि पनि पुगिहाल्छ, नभए एउटा मात्रै थोरै मगाएर खान्छु भने पनि हामीले दिइरहेछौँ, पठाइदिइरहेछौँ।